सशस्त्रले गोली चलाउँदा सिटी सफारी चालकको मृत्यु। सुनसरीमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। कोशी गाउँपालिका 1मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बलको टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको हो। घटना बुधबार राति करिब 1:10 बजे कोशी गाउँपालिका 1 स्थित पुरी टोलमा भएको हो। मृतक शाह सोही वडाका स्थायी बासिन्दा रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता चन्द्रबहादुर खड्काले जानकारी दिए। शाहको मृत्युपछि स्थानीयले शव उठाउन दिएका छैनन्। घटनास्थलमा प्रदर्शन गरिरहेका छन्। शाहले आफ्नै सिटी सफारीमा 8-10 बोरा चिनी लोड गरेर भारतबाट नेपालतर्फ ल्याउँदै थिए। सिटी चलाइरहेको अवस्थामा उनीमाथि गोली प्रहार भएको हो। माल सामान ओसार पसारको विषयलाई लिएर प्रहरी र शाहबीच केही समय विवाद भएको थियो। स्थानीयले भने लेनदेनको विवादमा गोली हानेको दावी गर्दै विरोध गरेका छन्। घटनास्थलमा प्रहरीले कानुनी प्रक्रिया पूरा गरी मुचुल्का उठाउने काम गरिरहेको छ। सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार नेउपानेले भने तस्करको समूहसँग दोहोरो गोली हानाहान भएको र त्यस क्रममा एकजनाको मृत्यु भएको दावी गरे। चोरीको सामान रहेको सवारी रोक्न खोज्दा गोली प्रहार भयो। उनले भने एपीएफले जवाफी फायर गरेको हो।